रवि छोडपत्रको केसमा तिनलाई पहाड बनाउँछन् हाम्रो देशमा, तिनलाई पहाड बनाउँछन् हाम्रो देशमा। हे गणतन्त्र आएको छ जे बोले नि पाइयो, रविजीकी पूर्व पत्नी तिमलाई के चाहियो, रविजीकी पूर्व पत्नी तिमलाई के चाहियो। नमस्कार, मेरो फेसबुक लाइभमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा यो नीलमणि भण्डारीको यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन, साथै हार्दिक हार्दिक नमन पनि। आदरणीय दर्शक महानुभाव, आज एउटा विषय अहिले एकदमै रवि लामीछाने ज्यूको बारेमा अलिकति यो विवादित भइरहेको विषय अनि चर्चामा आइरहेको विषय, जुन उहाँको यो चाहिँ पूर्व पत्नीको केसलाई लिएर मलाई पनि आज नचाहँदा नचाहँदै लाइभमा आएर थोरै बोल्न मन लाग्यो। हुन त यहाँ मैले बोलेका कुराहरूमा टिक्का टिप्पणी गर्ने महानुभावहरू धेरै हुनुहुन्छ, भन्नुहुन्छ मलाई तेरो बोल्ने शैली भएन, यो भएन, त्यो भएन, अलि शब्दहरू चयन गरेर बोल्न पर्यो भन्नुहुन्छ। म यो आजको यो बसाइको सुरुमै महोदयहरूमा यो विनम्रतापूर्वक अनुरोध गर्दछु कि मैले बोल्नको लागि कुनै ट्रेनिङ लिएको छैन र म कुनै पत्रकारिताको विद्यार्थी पनि होइन। मैले जम्मा 5 कक्षा पढेको छु। मैले विगतका दिनदेखि नै भन्दै आइरहेको छु र बोल्ने मेरो सोख पनि होइन। मेरो पेसा भनेको गीत गाउने हो। मलाई चित्त नबुझेका कुरा, समाजमा घटेका घटनाहरूलाई मैले गीतका माध्यमबाट जस्ताको तस्तै प्रस्तुत गर्ने चाहिँ मेरो पेसा हो। तर नजानी नजानी पनि कहिलेकाहीँ बोल्नै पर्दो रहेछ, त्यसैले बोलेको मात्र हुँ। र आज ती मेरा शैलीहरू केलाउने महोदयहरूको पनि मैले अनलाइन मिडियामा, सामाजिक सञ्जालहरूमा, युट्युब च्यानलहरूमा प्रशस्तै भिडियो हेरिरहेको छु। पछिल्लो यो रवि लामीछाने ज्यूको यो पूर्व पत्नीको केसलाई लिएर उहाँहरूको शैलीहरूलाई पनि केलाइरहेको छु। र म अनुरोध गर्न चाहन्छु, मेरो शैलीको धेरै बखान नगरिदिनु होला, क्षमा प्रार्थी छु। म अलिकति विषय वस्तुतिर जान चाहन्छु, किनभने यो समय पनि धेरै छैन, धेरै बोलेर समय खर्च गर्न चाहन्न म यो सबैको अमूल्य समयलाई, र मलाई पनि समयको अभाव नै छ। पछिल्लो मैले युट्युबहरूमा, अनलाइन मिडियाहरूमा ईशा श्रेष्ठज्यूको गतिविधिहरू हेरिरहेको छु। उहाँलाई कोही मतियारहरूले उचालेका हुन् कि उहाँ आफै चर्चामा आउन खोज्नु भएको हो? मलाई चित्त नबुझेको एउटा कुरो, रवि लामीछाने ज्यूको कालो करतुत, यही एउटा शब्द हो चित्त नबुझेको। ईशाजी, तपाईलाई मेरो प्रश्न, रवि लामीछाने मात्रै होइन, यो संसारमा जति पनि मानिसहरू छन्, मानव जातिहरू छन् नि, सेता करतुत भएका एकजना मात्रै देखाउनुहोस् मलाई। कालो करतुत नहुने को छ? सबैको हुन्छ। हिजो तपाईँ रवि लामीछानेजीसँग मिलेर बस्दाखेरि उहाँका काला करतुत पनि मनपर्ने तपाईँलाई, अनि आज छुटेपछि चाहिँ कालो करतुत खोताल्ने तपाईँ न्यायाधीश हो? जवाफ दिनुहोस्। सबै जनताहरूको, नेपाली जनताहरूको चासो, गुनासो र प्रश्न तपाईँलाई यही छ, को हो तपाईँ रविजीको करतुत खोतल्ने?
जति बेला तपाईले रविजीको करतुत खोताल्न सक्नुहुन्थ्यो, तपाईहरू दुईजना सँगै हुनुहुन्थ्यो, त्यति बेला हो खोताल्ने। अब कागजी रूपमा तपाईहरूको सम्बन्ध टुटिसकेको छ, अब कसैले कसैको करतुत खोताल्न मिल्छ? यो कस्तो खालको करतुत? अनि तपाईको भनाइको अर्थ के हो? के अर्थ लाग्छ यसमा? म भन्दैछु, हाम्रै नेपालको हकमा पनि यो राज्यलाई सञ्चालन गर्ने राज्यको ठेक्का लिएका ठेकेदारहरू शुद्धको पनि कालो करतुत भएका ठेकेदारहरू छन्। सेतो करतुत हुने कोही छैन। ममा पनि कालो करतुत छ, रवि लामीछाने ज्यूमा पनि छ कालो करतुत। कसको छ यहाँ सेतो करतुत? एकजना मान्छे मात्रै देखाइदिनुस्। सबैले जान्न चाहेको कुरा तपाईलाई यही छ मेरो प्रश्न। र मलाई यी अनलाइन मिडिया, यी युट्युब च्यानलहरू जसले राम्रो राम्रो सकारात्मक समाचारहरू सम्प्रेषण गर्नुभएको छ, यहाँहरूप्रति, मिडियाप्रति म हृदयदेखि नै आभारी छु र उच्च सम्मान गर्छु र मिडिया कर्मीहरूप्रति नमन गर्छु। तर अहिले रविजीको यो पछिल्लो घटनालाई लिएर उल्टा पाल्टा समाचारहरू प्रशस्तै मैले पढेको छु, जुनको म बखान गर्न मसँग समय नै छैन र म बखान गर्न पनि चाहन्न, टिक्का टिप्पणी गरेर समयलाई बर्बाद गराउन चाहन्न। मैले हिजोका दिनमा रवि लामीछाने ज्यूको पक्षमा उहाँले गर्नुभएको कामको सम्मानमा उहाँको चर्चा पनि गर्दै आएको थिएँ र गीतका माध्यमबाटै भए पनि उहाँलाई मैले चाहिँ सम्मान गरेको थिएँ, जुन गीतलाई 1 करोड 50 लाख नेपाली जनताले हेर्नु भएको थियो, रुचाउनु भएको थियो, त्यति सम्मान गर्नुभएको थियो। होला मान्छेबाट गल्ती हुन्छ, भगवानबाट त गल्ती हुन्छ, हामी मान्छेबाट हुँदैन। अनि अहिले आफ्नो कुशल पत्रकारिताका माध्यमबाट यो देशमा केही थोरै भए पनि परिवर्तन ल्याउँछु भनेर नेपाली जनता, दुखी जनता, जो भ्रष्टाचारको रापमा, जो बलात्कारको शिकार बनिरहेका त्यस्ता पीडितहरूको पक्षमा चाहिँ अहोरात्र 24 घण्टा खटिरहेका रवि लामीछाने ज्यूको खुट्टा तान्ने काम गरेको मलाई मन परेन र म अन्यायका विरुद्ध र न्यायका पक्षमा सत्य बोल्न कहिल्यै छोड्दिन। एउटा कुरा ताजा स्मरण छ अहिले पनि मेरो मानस पटलमा। मैले हिजोका दिनमा अष्टमी गुरुङ, स्वर्गीय अष्टमी गुरुङको बारेमा गीत गाएँ, राधा चौधरी बलात्कारको केसमा कुटिएकी राधा चौधरीको बारेमा गीत गाएँ, मैले रवि लामीछाने ज्यूको बारेमा गीत गाएँ, मैले अष्टमी गुरुङ, स्वर्गीय अष्टमी गुरुङको बारेमा गीत गाएँ, मैले प्रेम बानियाको बारेमा गीत गाएँ, मैले आङ्कामी शेर्पाको गीत गाएँ, मैले ईशा गुरुङको गीत गाएँ। भनेपछि राम्रो काम गर्ने जो कोहीको पनि म गीत गाउँछु र मलाई धम्की पनि आएको थियो। त्यो धम्की, त्यस्ता धम्कीले मेरो एउटा रौँ पनि झर्दैन, यो कुरा याद राख्नुहोला। र आज म आफै छातीमा हात राखेर बोलिरहेको छु, ईशा श्रेष्ठजीका केही मतियारहरूले फेरि पनि मलाई धम्की देलान्। तपाईहरूलाई सिधा लोकेसन दिन्छु म। यही अफिस मेरो जहाँ बसेर म बोल्दैछु, अनामनगरको पानी ट्याङ्कीमा आउनुहोस्, एउटा रातो घरमा थोरै भित्र छिरेपछि एउटा रातो घरमा स्कट नेपाल मिडिया हाउस प्रालीको कार्यालय छ। बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म म यहीँ हुन्छु। मलाई जे गर्न पनि सक्नुहुन्छ। अफिसमै आएर मलाई केही गर्न नसक्नु होला, डराउनु होला। म चार पाङ्ग्रे स्कुटरमा हिँड्छु, बाटोमा ढोकेर बस्नुहोस्, गर्नुहोस्, तर म सत्यको पक्षमा बोल्न कहिल्यै छोड्ने छैन। तपाईहरूका धम्कीबाट डराउने छैन।
विगतमा पनि डराइन, आगामी दिनमा पनि डराउने छैन। ईशा श्रेष्ठज्यू, तपाईलाई मेरो यही एउटा अनुरोध छ, सारा नेपालीहरूको यही एउटा अनुरोध छ, रवि लामीछाने ज्यूको खुट्टा तान्ने काम नगर्नुहोला। तपाई जतिको बुद्धिजीवीलाई मैले यतिका कुरा सिकाइरहनु पर्दैन होला। अमेरिका जस्तो विश्वको एक शक्तिशाली, वैभवशाली, सर्वसम्पन्नशाली राष्ट्रमा, एउटा विकसित राष्ट्रमा बस्नुभएको तपाई पक्कै पनि कुबुद्धिवाली हुनुहुन्न होला मेरो बुझाइमा। तर तपाईका पछिल्ला गतिविधिहरूले तपाईको हैसियतलाई, तपाईको औकातलाई सिधै देखाइदिएको छ। यस्तो कसैलाई पनि नगर्नुस्। तपाई पनि रवि लामीछानेसम्म पुग्न चाहनुहुन्छ भने राम्रो काम गरेर पुग्नुस्। रवि लामीछानेले सिधा कुरा जनतासँग चलाउँछन् भने तपाई छड्के कुरा जनतासँग भन्ने एउटा कार्यक्रम चलाउनुस्, चाँडै चर्चामा आउनुहुन्छ। किन खेदो खन्नुहुन्छ? सबै नेपालीहरूले मानेका छन् रवि लामीछानेलाई, तपाई एउटाले नमानेर हुन्छ? आज हेर्नुस्, अनलाइन मिडियामा, सामाजिक सञ्जालमा तपाईलाई वा वा गरेर ताली बजाउने को छ? एकजना देखाउनुस् त। किन आलोचित बन्नुहुन्छ बेकारमा? बन्द गरिदिनुस् तपाईका नौटंकीहरू। तपाईलाई मैले नराम्रो भन्न खोजेको होइन, म पनि नारीको सम्मान गर्ने मान्छे हुँ। मलाई पनि हिजोको दिनमा मेरो श्रीमतीले छोडेर गइन्, मलाई छोडेर जाने श्रीमती पनि नारी हुन्, उनको पनि म सम्मान गर्छु, उच्च सम्मान गर्छु। रविजीलाई छोड्ने तपाईको पनि म उच्च सम्मान गर्छु र मलाई जन्म दिने मेरी आमा पनि नारी हुन्, उनको पनि उच्च सम्मान गर्छु। तर यहाँनिर हामी सबैलाई बाध्य नबनाउनुस् कि हामी नारी भएपछि हामीले हाम्रो 50% अधिकार त पाएका छौँ, अर्को 50% पनि लिएर पुरै 100%लाई प्रयोग गर्छु भन्ने कुराको पछाडि लाग्नुभयो भने तपाईँ एक दिन आफै नाङ्गिनुहुनेछ। मान्छे अगाडि बढ्नु छ भने अरूलाई नङ्ग्याउने होइन, आफू नाङ्गिने हो, आफ्ना काला कर्तुतहरू देखाइदिने हो, अनि मात्रै सबैबाट वाह वाह पाइन्छ, स्याबास पाइन्छ। मैले सुरुमै भने म बोल्न जान्दिनँ, अलिकति म यो कुराहरू पछिल्लो समयमा रवि लामीछाने ज्यू प्रति जुन किसिमका समस्याहरू आइरहेका छन् सबैले बोलिरहनु भएको थियो र मैले पनि आफ्नो फेसबुक लाइभ मार्फत बोल्ने एउटा इच्छा गरेको मात्रै हुँ। कोही कसैप्रति गलत अर्थ नलागोस्, मेरा शब्दहरूबाट कसैको चित्त नदुखोस्। मैले भाषा मिलाएर, शैली मिलाएर भन्न जानिनँ होला, त्यसको लागि म क्षमा चाहन्छु। र विगतका दिनमा मैले रवि लामीछानेको लागि होइन, रवि लामीछानेले गर्नुभएको राम्रो कामको लागि गीत गाएको थिएँ, गाउँदै आएको हुँ र आज पनि म उहाँको सम्मानमा, उहाँको कामलाई सम्मान गर्दै उहाँको लागि यो एउटा गीत पस्किने अनुमति चाहन्छु, स्वीकार्नुहोस्। हे विवादमा आयो रवि छोडपत्रको केसमा, तिनलाई पहाड बनाउँछन् हाम्रो देशमा, तिनलाई पहाड बनाउँछन् हाम्रो देशमा। हे गणतन्त्र आएको छ जे बोले नि पाइयो, रविजीकी पूर्व पत्नी तिमीलाई के चाहियो, रविजीकी पूर्व पत्नी तिमीलाई के चाहियो।
अरे रविजीको कालो करतुत खोल्छु म, अन्यायमा परेकी थिए सबै बोल्छु म, अन्यायमा परेकी थिए सबै बोल्छु म। हे उ बेलामा के हेर्यौ त कि कसैले मुख थुन्यो, मेरा कान नै बैरा हुन् कि सत्य यही सुन्यो, मेरा कान नै बैरा हुन् कि सत्य यही सुन्यो। हे पादेकोलाई छेर्यो भन्ने नेपालीको बानी छ, रविजीको विरोध गर्दा तिमलाई हानि छ, रविजीको विरोध गर्दा तिमलाई हानि छ। हे सत्य तथ्य आफ्नो करतुत आफै खोले रविले, झुटो बोल्न दिन्न उनलाई उनको छविले, झुटो बोल्न दिन्न उनलाई उनको छविले। हे किन खेदो खन्छेउ इशा रबिजीका बारेमा, मुख छोपेर हिँड्नु पर्ला तिमीले हारेमा, मुख छोपेर हिँड्नु पर्ला तिमीले हारेमा। हे तिमलाई कोहीले उचाले कि आफै उड्न लागि छौ, जनताबाट गाली खाने बाटो रोजी छौ, जनताबाट गाली खाने बाटो रोजी छौ। हे वकालत गर्नलाई न्यायाधीश होइन म, अनपढै हुँ दिमागको गब्बार छैन म, अनपढै हुँ दिमागको गब्बार छैन म। हे होइन मैले तिमलाई मात्रै दोष दिन खोजेको, रहेछौ ईशा नाम कमाउने बाटो रोजेको, रहेछौ ईशा नाम कमाउने बाटो रोजेको, रहेछौ ईशा नाम कमाउने बाटो रोजेको, रहेछौ ईशा नाम कमाउने बाटो रोजेको। दर्शक महानुभावहरू, तपाईहरुलाई कस्तो लाग्यो यो गीत? रवि लामीछाने ज्यू को सम्मानमा सक्दो शेयर गरिदिनुहोला र म सबै मिडिया कर्मीहरूलाई पनि यही अनुरोध गर्न चाहन्छु, यो सानो एउटा झिनो कुराले रवि लामीछाने ज्यूलाई यत्रो ठुलो विवादित नबनाइदिनु होला, किनकि उहाँलाई यस्ता विवादमा मुछिने फुर्सद छैन। देश र जनताका लागि केही गर्ने आशा र विश्वास बोकेर उहाँ अगाडि बढिरहनु भएको छ। कसैले पनि खुट्टा तान्ने काम नगरौँ, यसैमा हाम्रो जित हुनेछ। र तपाईहरूलाई म विनम्रतापूर्वक अर्को अनुरोध गर्छु, आज धेरै मिडिया कर्मीहरू, धेरै कलाकर्मीहरू, साहित्य जगत, राजनीति जगत, विभिन्न विविध जगतका त्यस्ता धेरै व्यक्तिहरूको डिभोर्स भएको छ नि, उनीहरूका कुरा चाहिँ किन बाहिर ल्याउनुहुन्न र एउटा रवि लामीछानेको मात्रै किन ल्याउनुहुन्छ? त्यसले अलिकति बढी भ्युज बढ्छ, डलर कमाइछ भन्ने तपाईहरूको उद्देश्य होइन। कसैको व्यक्तिगत जीवनमाथि हानि पुर्याएर डलर कमाउनु, डलरको खेती गर्नु कतिको न्यायोचित हुन्छ, तपाईहरू आफै सोच्नुहोला। तपाईहरू आफै बुद्धिजीवी हुनुहुन्छ, मैले तपाईहरूलाई सिकाइरहन पर्दैन। र तपाईहरू साँच्चै डलरै कमाउन चाहनुहुन्छ भने अझै पनि निर्मला पन्तको केस, निर्मला पन्तको हत्यारालाई खोज्ने काम गर्नु न। एक वर्षभरि तपाईको मिडियाले डलरै डलर छाप्नेछ र तपाईलाई तिनै करोड नेपालीले सलाम ठोक्ने छन्। त्यतातिर लाग्नुस्। लोकदोहोरी गायिका विष्णु माझीको सत्य तथ्यलाई खोतलेर बाहिर ल्याउनुस् न। सबैले चाहिरहेका छन्। किन रवि लामिछानेको मात्रै खेदो गर्नुहुन्छ? कसैले पनि खेदो नगर्नुहोला रवि लामिछानेको। र म एउटा रवि लामिछानेको मात्रै पक्षमा बोलिरहेको छैन। यो देश र जनताका लागि जसले राम्रो काम गर्नुभएको छ उहाँहरू सबैप्रति एकदम म उच्च सम्मान गर्छु। उहाँहरूको खेदो गरेको मलाई मन पर्दैन। भोलिको दिनमा रवि लामिछाने ज्यूले बाटो बिराउनु भयो भने फेरि उहाँको विरुद्धमा बोल्ने पनि हामी नै हौँ। त्यसको ठेक्का पनि हामीले नै लिएका छौँ। किनकि अहिले उहाँले सबै नेपाली जनताहरूको पक्षमा भलाइका लागि काम गरिरहनु भएको छ भने अनि के हामी खुट्टा तान्ने, लडाइदिने, अगाडि बढ्न नदिने? त्यसैले ईशा श्रेष्ठजीको पछि नलाग्नु होला। होला उहाँ पनि नारी हुनुहुन्छ, पीडामा हुनुहुन्छ होला, तर उहाँको पीडा पोख्ने यो माध्यम भएन नि। यो मिडिया भनेको न्यायको ढोका हो। जति बेला पोख्नु पर्थ्यो तपाईले त्यति बेला पोख्नु भएन। म तपाईको व्यक्तिगत जीवनतिर जान चाहन्न ईशाजी, त्यो अधिकार छैन ममा। तर समग्रमा सबै नेपालीहरूको चासो, गुनासो र प्रश्न तपाईलाई यही छ, रविजीको कालो करतुत खोल्नको लागि लागि परिरहनु भएकी ईशाजी, फेरि नेपाली जनताले तपाईको करतुत चाहिँ निकाल्लान्, होस गर्नुहोला। यति भन्दै आजको बसाइबाट म नीलमणि भण्डारी आज्ञा चाहन्छु, बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।